मौरी हौ तिमी झिँगाको सङ्गत कहिले नगर्नु। पौरखी मौरीहरू, तपाईहरुलाई हार्दिक सलाम छ, हार्दिक सलाम छ, नमस्कार।
8 मिटर लम्बाइ।
8 मिटर लम्बाइ, डबल जाली,
हजुर
12 mm र 10 mm को है डबल जाली बुनेका छौँ होइन।
हजुर।
त्यो कसैले कसैलाई पैसा दिएको छैन। त्यो चाहिँ अब उहाँहरूको विरोध गर्नेहरूलाई विरोध चाहिँ अब नगरी चित्त पनि बुझ्दैन अरे नि त, होइन।
ल हेर्नुहोस्, यो उत्साह यस्तो छ। आज मैजारो भएर पनि होला है यस्तो भएको। हजुर
धरानवासी भएपछि एउटै परिवार हो र धरान 10 को लागि चाहिँ अब उहाँहरूको लागि बढी खुसी छु कि म।
हजुर। म फेरि आइपुगेको छु नारायण पथ ड्रेन, जहाँ श्रमदान भइरहेको छ। अहिले 12 बज्न लागेको अवस्था छ। यो एकदमै प्रचण्ड गर्मी छ र यस्तो गर्मी प्रचण्ड घामको बेलामा पनि यसरी श्रमदाताहरूले धमाधम काम गरिराख्नु भएको छ। सम्पूर्ण श्रमदाताहरू अहिले यता तल ड्रेनमा नै उभिएर लामबद्ध भएर यो मसलालाई पास गर्दै हुनुहुन्छ। एकदमै कस्तो रमाइलो दृश्य, यहाँ ड्रेनभित्रै उभिएर पास गरिराख्नु भएको छ। र यो चाहिँ तल जुन क्रस स्ल्याब बन्नुपर्ने छ, त्यो क्रस स्ल्याब बनाउनको लागि चाहिँ उहाँहरूले पक्कै पनि त्यहाँ लैजाँदै हुनुहुन्छ। र दोस्ताहरू, यो श्रमदाताहरूको यो लाइन भित्रै हाम्रो मेयर हर्ष साम्बाङज्यू पनि हुनुहुन्छ यही ड्रेनभित्र नै। र यो लामबद्धता यहाँबाट सुरुवात भएर यसरी गएको छ। र यो मसलाको बोक्ने लाम सजिलैसँगले उहाँहरूले पास गर्दै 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 यो चाहिँ यो कहाँ लाँदै गरेको सर यो?
बिहेमा हजुर, यो तल हो स्ल्याबमा हजुर, स्ल्याब तल स्ल्याबमा हजुर।
ए आज त
यहाँ तपाईँ चाहिँ गिटी र बालुवा चाहिँ अलिकति छ, त्यो सकेपछि फेरि मेसिन तलै लान्छौँ हामी हजुर।
तलै लाने।
तल त्यो गिटी र बालुवा त सक्नु पर्ने है, त्यो भएकोले।
ए हजुर। ओ यो त आज त ड्रेनभित्रैबाट पो काम हुँदै रहेछ त होइन? ल उहाँहरू यसरी गजबको यो लाम बद्धता। र आज पनि एकदमै आज अन्तिम दिनको यो श्रमदानमा, अन्तिम दिनको श्रमदान यति धेरै श्रमदाताहरू आउनु भएको छ दर्शक महानुभावहरू। आज पनि यहाँ हामी देख्न सक्छौँ होइन, यो लाम, यो चाहिँ तगारी ल्याउनेको लाम हो। यतापट्टि मसलाको लाम, मसला बोक्ने लाम हामी यो श्रमदाताहरूको। ल हेर्नुहोस् आज कति धेरै हुनुहुन्छ आज यो सम्भवतः। ओहो ल जय श्रमदाता। आज पनि होइन फेरि। ल हेर्नुहोस् श्रमदाताहरूको लाम। हो दाजु नमस्कार। र यो चाहिँ यो क्रस यो स्ल्याब बन्दैछ यहाँनिर, किनभने त्यहाँ बाटो थियो र त्यो बाटोमा पनि ड्रेन बनाउनु पर्ने भएको हुनाले त्यो काटिएको थियो। अब त्यहाँनिर चाहिँ यातायातलाई यो आवत जावत गराउनको लागि यो ल क्रस स्ल्याब, यो चाहिँ एउटा सिँगै नै क्रस स्ल्याब होइन यो बनिरहेको छ। निकै मोटो छ यो क्रस स्ल्याब। र यो आज ढलाइ भइसके पछाडि भोलि सम्भवतः भोलिदेखि नै हुनसक्छ, किनभने सुक्यो भने त भोलि या पर्सिको दिनदेखि नै यो यातायातको आवागमन हुनेछ। यो पूर्व पश्चिम चाहिँ, किनभने उत्तर दक्षिणको बाटो चाहिँ सञ्चालनमा आइ नै राखेको छ, त्यो समस्या छैन। यो पूर्व पश्चिमतर्फको चाहिँ यो चोकको यो बाटो ड्रेन बन्दाखेरि काटिएको थियो र अब भने स्ल्याब बन्न थालिसकेको छ। दर्शक महानुभावहरू, म यता हाम्रो ल
एकैछिन निस्किएँ,
होइन, साइड साइड चाहिँ रड देखिनु भएन होइन, त्यो चाहिँ ध्यान दिउँ है। हान्दाखेरि
यो यसको अलिक टेक्निकल पाटो भनिदिनु न प्रभातजी, कति मोटाइ कति के भन्छ नि, यो लम्बाइ के छ?
लम्बाइ चाहिँ हामीले ट्याक्कै
8 मिटर लम्बाइ।
8 मिटर लम्बाइ, डबल जाली,
हजुर
12 mm र 10 mm को है डबल जाली बुनेका छौँ होइन।
हजुर।
अनि 8 मिटरको लम्बाइ, हाम्रो थिकनेस 10 इन्चीको छ, 10 इन्ची 10 इन्ची 10 इन्ची, किनभने यो चाहिँ हाम्रो उयो हो नि त।
थिकनेस कति? 10 इन्ची। ओहो,
एक मिनट, यहाँ चाहिँ अब हाम्रो रोड भएको कारणले गर्दाखेरि
बाटो भयो, बाटो भएको हुनाले यो आज सकिन्छ, भोलिदेखि के?
होइन, भोलि होइन, यो यसलाई चाहिँ हामीले मिनिमम पनि 14 दिनसम्म चाहिँ क्युरिङ गर्नुपर्छ है।
ए
अब मिनिमम 14 दिन क्युरिङ गर्नुपर्छ। अब गर्नु पऱ्यो चाहिँ हाम्रो 21 दिन हो, तर 14 दिन गर्दा खासै फरक पर्दैन। त्यसपछि मात्रै हामीले यसलाई गाडी साडी चलाउन दिन मिल्छ।
ए म त के आज सुकेर भोलि नै हो कि भनेर सोचेको होइन है त्यो।
होइन होइन, यसलाई त एकदम ब्लक गर्नुपर्छ।
ए कम्तीमा पनि 14 दिन। ओहो ल दर्शक महानुभाव, कम्तीमा 14 दिन चाहिँ यसलाई क्योरिङ गर्नु पऱ्यो अथवा पानीले भिजाइराख्नु पर्ने रहेछ र आज नै सकिन्छ ढलाइ त अब। ल हेर्नुहोस्, यस्तो मजाले काम भइरहेको छ दर्शक महानुभावहरू। यो हाम्रो प्रेमजीको नेतृत्वमा निरन्तर भइरहेको छ। हेड मिस्त्री भनौँ उहाँ चाहिँ होइन, अरू सहायकहरू थुप्रैजना हुनुहुन्छ। सबैले आफ्नो क्षेत्रबाट योगदान गर्नुभएको छ। कसैले रड बुन्नु भएको छ, कसैले मसला बनाउने, कोही मसला बोक्ने, ढुङ्गा फोड्ने, ढुङ्गा बोक्ने होइन, पास गर्ने, यस्ता सबैको आफ्नै जे जति आफूले गर्न सकिन्छ त्यही अनुसारको उहाँहरूले चाहिँ योगदान गरि नै राख्नु भएको छ। ल यता हाम्रो साउनी दिदी ठ्याक्कै होइन, तपाईँको अगाडि अब यो स्ल्याब बन्यो अब, तर 14 दिन चाहिँ फेरि हिँड्न नपाइ अरे यहाँ।
बन्यो बन्यो। 14 दिन हिँड्नु नपाए अरे, ठिकै छ त, अब हिँडिराखेको एकछिन त छ नि त हाम्रो बाटो, हिँड्ने बाटो।
हजुर अँ अँ होइन, जेस अब तपाईँको अगाडि ड्रेन पनि बन्यो है, तपाईँहरू एकदम खुसी हुनुहुन्छ।
खुसी, धेरै खुसी।
अँ यहाँको पानीले त अस्ति तपाईँकोतिर पुरै यहाँ है पसललाई धेरै क्षति गर्यो अरे।
पस्छ नि सबै पस्छ नि, पस्छ नि पानी सबै घरभित्र।
हजुर, त्यो ड्रेन सानो भएरै हो नि।
ड्रेन सानो हुनाले नि यताको वाल चाहिँ भत्काइदिएको थियो, वाल भत्काएपछि पछाडिबाट छिर्यो क्या पानी, जाने बाटो नभएर अनि हाम्रोतिर पस्यो।
ए हजुर, ए हजुर हजुर, अब त अलिक ढुक्क हुने भयो, अब आउँदैन, ढुक्क भयो।
अब त आउँदैन, अब त ढुक्क भयो।
ल एकदमै ढुक्क, सबै स्थानीयवासीहरू खुसी हुनुहुन्छ, ढुक्क छौँ हामी, ढुक्क हुन्छौँ भनेर भन्नुभएको छ। यता हाम्रो सन्तोष सर खतरा अस्ति मेयरज्यूले विशेष तपाईँहरूलाई होइन परिचय पनि गराउनु भयो,
हजुर
खतरा डान्स पनि गर्नुहुन्छ भन्नुभयो, कम बोल्ने काम चाहिँ निरन्तर गरिरहने।
हजुर,
तपाईँ कहाँबाट आउनुहुन्छ?
म धरान 17बाट।
धरान 17। यो अभियानमा जोडिनु भएको कहिलेदेखि हो तपाईँ?
यो त म जोडिनु त मैले 1देखि जोडेको हो, कोकल 1देखि जोडेको, बिचमा अलिकति ग्याप भएको थियो, त्यसपछि फेरि निरन्तर छौँ, आइरहेको जोडिरहेको छु।
कोका वानदेखि? हजुर हजुर। नारायण पथमा त निरन्तरै हुनुहुन्छ फर्स्ट डेदेखि नै।
ए यहाँ त फर्स्ट डे देखेर यहाँ त
यसमा तपाईँले विशेष के को नेतृत्व गर्नुभयो, केमा काम गर्नुभयो यो नारायण पथमा?
यसो चाहिँ मैले यहाँ चाहिँ यो मसला जुन यो फिनिसिङहरू हुन्छ नि, यो त्यसको लागि त्यसमा गरेँ मैले चाहिँ यो फिनिसिङ, अब यो मसलाहरू मिलाउने यो चाहिँ फिनिसिङमा चाहिँ बसेँ म।
हजुर। हजुर, फिनिसिङमा। यस्तो काम पहिले गर्नुभएको थियो?
यस्तो काम त पहिला गरेको थिएन, यहाँ यो सब यहाँ सिकिसक्यो, श्रमदान आएर जानिसक्यो, सिकिसक्यो अब चाहिँ।
थिएन, यहाँ श्रमदानमा आएपछि। हजुर, सिकिसक्यो।
लगभग हामीले यो थालेको ड्रेन बनाउनु थालेको पनि लगभग उहाँ हाम्रो गोलो सिसा घर गोलो घरदेखि हो नि त होइन, त्यहाँदेखि गरेको, त्यहाँदेखि ननस्टप छ क्या हाम्रो यो ड्रेन बनाउने काम चाहिँ ननस्टप छ।
हजुर, हो हो हो, हो हो हो। र यो श्रमदानबाट नै धेरै कामहरू पनि सिक्यो होइन त?
धेरै काम सिकिन्छ होइन,
हजुर
धेरै कामै गरिन्छ, सिकिन्छ, जानिन्छ होइन।
हजुर हजुर। पक्कै पनि यहाँ मेयर साहब पनि आइपुग्नुभयो, उहाँले थप निर्देशनहरू दिँदै हुनुहुन्छ यहाँ स्ल्याबको लागि।
बिचमा नहाल्नु नि, बिचमा नहाल्नु, पहिला छेउछेउ भन्नु, वरिपरि छेउछेउ घुमाउँ न, पहिला वरिपरि छेउछेउ घुमाउँ कि लास्टमा अहिले बिचमा गर्नुपर्छ क्या। पहिला त्यो छेउछेउ भन्नु, छेउछेउ भन्नु, पहिला बिचमा नलाउने बिचमा।
अनि अब यसरी श्रमदानमा आइराख्दाखेरि होइन, श्रमदान भइहाल्नुभयो, अरू चाहिँ तपाईँ के गर्नुहुन्थ्यो, के गर्नुहुन्छ?
अरू त म मेरो ट्र्याक्टर छ, ट्र्याक्टर अब अहिले बसिरहेछ, श्रमदान नगरेर हिँडिरहेछ कि त्यही भएर पनि भ्याएको छैन।
हजुर, अह हजुर, अह
बसिराख्दा भन्दा नि मैले कसैलाई ठेक्कामा दिएको छ क्या चलाउनु।
ए ए अँ ए भनेपछि तपाईँको विशेष भनौँ न घर खर्चको आम्दानीको स्रोत भनेको ट्र्याक्टर।
हजुर
ल ल, श्रमदाताहरू कराइराख्नु भएको छ यहाँ। ल हेर्नुहोस्। अनि अब कतिले चाहिँ के भन्छन् भने सधैँ श्रमदानमा गइराखेको देखिन्छ, अनि उहाँहरूले घर खर्च घर परिवार चाहिँ कसरी पाल्छन्, के गरेर गर्छन् होला भन्ने प्रश्न गरिरहेछन् क्या।
हजुर हजुर।
त्यो म्यानेज गर्नुपर्छ होइन, अब मिलाउनु पर्छ सबैतिर।
हजुर। अँ
अब सरले भन्नुहुन्छ 6 दिन आफ्नो लागि, एक दिन चाहिँ अरू देशको लागि गरौँ न भन्नुहुन्छ नि त।
अँ
त्यही भएर नि हामी चाहिँ मिलाएरै आउँछौँ होइन।
हजुर
अब लगभग हाम्रो ड्रेनको काम यो सकेर अर्को ठाउँ हुन्छ होला, त्यसो चाहिँ अब मिलाएरै आउनुपर्छ, सबैजना आउनुपर्छ होइन।
हजुर। अँ अँ
अब सधैँभर पनि आउनु सकिँदैन, को कोही भ्याइँदैन होइन।
अँ। अब जस्तो आरोप चाहिँ के छ भने उहाँहरूले त्यो पैसा पाउँदो रहेछ र पो सधैँ हरेक दिन आउँदो रहेछ त भनेर तपाईँहरूलाई होइन अथवा श्रमदाताहरूलाई जुन आरोप लागिरहेछ क्या।
हजुर, त्यो त खोइ अहिलेसम्म चाहिँ पाइएको छैन होइन, त्यो उहाँहरूको भ्रम हो, त्यस्तो चाहिँ नभन्नु होला होइन।
अँ हजुर।
अहिलेसम्म कसैले कसैलाई 1 रुपियाँ दिएको छैन होइन, हाम्रो आफ्नो खुसीले आएको, आफ्नो खुसीले श्रमदानमा आएको होइन।
अँ हजुर। अँ
त्यो कसैले कसैलाई पैसा दिएको छैन, त्यो चाहिँ अब उहाँहरूको विरोध गर्नेहरूलाई विरोध चाहिँ अब नगरी चित्त पनि बुझ्दैन अरे नि त होइन।
अँ
उहाँहरूलाई चाहिँ कसरी यिनीहरूको विरोध गरौँ, कसरी खुट्टा तानौँ, यिनीहरूको यो श्रमलाई चाहिँ कसरी रोकौँ भन्ने भावना हुनुहुन्छ क्या उनीहरूको होइन।
अँ हजुर।
त्यही भएर पनि भन्नु उनीहरूले भनेको हो जस्तो लाग्छ मलाई चाहिँ।
अँ
त्यसो चाहिँ नभन्नु होला, कसैले कसैलाई पैसा दिएको छैन, कसैले होइन आफ्नो इच्छाले आएको हो, इच्छा लाग्ने जति आउने हो, अब इच्छा नलाग्नेहरू त अब आउनुहुन्न नि त उहाँहरू त होइन।
हजुर हजुर।
अब पैसाकै लागि चाहिँ कोही पनि आएको छैन यहाँ होइन।
अँ
अब त्यही दाताहरूले दिनुहुन्छ खानाहरू होइन, दाताहरूले दिएको खानाहरू खान्छौँ हामी यहाँ। कसैले नगरेको 1 रुपियाँ पनि खर्च भएको छैन होइन, दाताहरूले दिनुहुन्छ खानेकुरा। त्यही हो, अब विरोधीहरूले विरोध गर्नु अब सानैदेखिको लागेको बानी भन्छ नि, त्यही हो जस्तो लाग्छ क्या मलाई चाहिँ। विरोध गर्नेलाई विरोध, उनीहरूले विरोध नगरे चित्तै बुझ्दैन अरे नि त विरोधीहरूलाई।
अँ
त्यही भएर पनि त्यो भन्नु उहाँहरूले त्यो भन्नु खोजेको होला। अहिलेसम्म 1 रुपियाँ पाएको चाहिँ छैन होइन, कस्तो हुन्छ पैसा श्रमदानमा होइन, श्रमदानको पैसा कस्तो हुन्छ अहिलेसम्म देखेको छैन।
श्रमदानमा होइन। त्यही त, अब यो मैले अघि पनि भने होइन, अब सधैँ श्रमदानमा देखिने मान्छेहरूलाई चाहिँ अरूले के भन्दो रहेछ भने होइन सधैँ श्रमदानमा जान्छन् होइन, यिनीहरू घर कसरी चलाउँछ त्यो प्रश्न स्वाभाविक पनि होला होइन।
हो हो हो
श्रमदान गरिरहँदाखेरि एक्लै भए पनि हुन्थ्यो, अब परिवार हुन्छ, अनि त्यसो भन्दा पैसा त्यहाँ पाउँछ र जान्छन् भन्ने त्यो उनीहरूलाई लाग्नु स्वाभाविक पनि हो।
हो
तर त्यो के भने त्यही त, त्यो कसरी म्यानेज गर्नुहुन्छ भन्ने प्रश्न त्यही हो क्या। तर म्यानेज गरेर तपाईँहरू आउनुहुन्छ।
हजुर हो, त्यो म्यानेज गर्नु सक्नु पऱ्यो नि होइन।
अँ
म्यानेज त गरेर आइन्छ, न त म्यानेज नगरेर त कहाँ आइन्छ त होइन। अब आफ्नो पनि घर खर्च चलाउनुपर्छ होइन।
अँ अँ
हामी पनि सम्पन्न परिवारको होइनौँ, हामी पनि मजदुरी गरी खाने मान्छे हो होइन।
अँ हजुर हजुर।
अब चाहिँ यसो मिलाएर चाहिँ आइन्छ हामी पनि होइन।
यहाँ मैले पनि यसो हेर्दा कति टेम्पो चलाउनु हुँदो रहेछ, कतिको तपाईँले भनेपछि ट्र्याक्टर कसैले जिम्मा दिएर आम्दानी हुन्छ, कतिको पसलहरू रहेछ, व्यापार गर्नु हुँदो रहेछ।
हो हजुर हजुर
हाम्रो 11को बम्जी त झन् बिहान 4 बजे उठेर सब्जी ल्याएर अनि त्यहाँ सब्जी पसल रहेछ, सब्जी पसल व्यवस्थापन गरेर आउनु हुँदो रहेछ।
हो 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 सब
सबैको आफ्नो आफ्नै पछाडिको एउटा कथाहरू होइन अथवा छ रहेछ।
कथाहरू छन् नि, सबैको आफ्नो आफ्नो छ नि होइन।
अह
कथा नभएको मान्छे आफ्नो आफ्नो लागि नहुने मान्छे त कोही छैन नि, आफ्नो लागि पनि गर्नुपर्छ, तर समय मिलाएर आउनुपर्छ होइन।
हजुर। अँ हो हो
अब कोही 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 आउनुहुन्छ, अब कोही कोही 10-11 बजे आउनुहुन्छ, उहाँको कामहरू सकेर आउनुहुन्छ होइन।
हो सकेर आउनुहुन्छ।
अब काम नहुनेहरू बिहानै नै आउनुहुन्छ, कोही काम सकेर 1-2 बजे पनि आउनुहुन्छ, तर आउने हुन्छ क्या उनीहरू।
अँ अँ ओहो
जसरी पनि श्रमदान गर्नुको लागि उहाँहरू जसरी पनि टाइम निकालेर चाहिँ आउनुहुन्छ क्या होइन।
पक्कै पनि पक्कै पनि।
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद सबैजनालाई है।
हजुर। हुन्छ सन्तोषजी, हस् धन्यवाद तपाईँलाई।
हुन्छ।
पक्कै पनि कोही न कोही होइन केही न केही व्यवस्थापन गरेर आफ्नो घर परिवार चलाउने होइन व्यवस्थापन गरेर समय मिलाएर नै आउनुहुन्छ दर्शक महानुभावहरू। र अहिले यसरी धमाधम काम भइरहेको छ यहाँ। ल यो यस्तो उत्साहजनक रूपमा चाहिँ यो श्रमदान भइरहेको छ दर्शक महानुभावहरू। लाम हेर्नु है, यहाँबाट लाम यस्तो लागेको छ, यो माथि यति माथिबाट सुरु भएको यो श्रमदाताहरूको लाम यसरी यसरी ट्याक्कै यो क्रस ल्याबसम्म आइपुगेको छ। यहाँ हाम्रा धरान 8बाट आउनुभएका दुईजना युवाहरू, हाम्रो करुणजी, त्यसै गरी हाम्रो कुमार भाइ 8 नम्बरबाट बेल्चासहित आउनुभएको छ उहाँहरू पनि। के छ कुमार भाइ, कस्तो छ आज अन्तिम दिनको श्रमदान?
एकदम राम्रो छ दाइ। सबैभन्दा त मलाई खुसी छु दाइ।
हजुर।
विभिन्न प्राकृतिक चुनौतीहरू थियो होइन, अनि विभिन्न अब अफवाहहरू फैलियो होइन यो ठाउँको लागि, तर त्यो सबै कुराहरूलाई चिरेर होइन आज काम लगभग लगभग सम्पन्न नै भएको होइन।
अँ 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 हो हो
अब आज मेयर साहबले औपचारिक रूपमा यो मैजारो भनेको छ, सम्पन्न भएको छ र यो काम यो भएको छ। यो हाम्रो मेयर साहबको, हाम्रो श्रमदाताहरूको यो एउटा जित हो दाइ होइन।
पक्कै पनि।
त्यही भएर मेरो मात्रै नभएर मेयर साहबको मात्रै सम्पूर्ण हाम्रो धरानवासीको जित हो होइन।
पक्कै पनि।
जो जति आउनु भएन यसमा होइन, ठिकै छ, अरू ठाउँ बाँकी नै छ।
हो,
अरू ठाउँमा अब यो कामलाई देखेर होइन, यो कामबाट सिकेर तपाईँहरू पनि जोडिनु होला, त्यही भन्नु चाहे दाइ मैले चाहिँ।
आउनु होला, जोडिनु होला। ओके ओके, ल thank you. यता हाम्रो करुणजी, ल अब यहाँको आज सम्भवतः मैजारो हुन्छ श्रमदान, त्यही भएर यस्तो उत्साह छ है।
सर नमस्कार। हो हो, उत्साह छ सर। 15 दिनको लामो मेहनतपछि यत्रो 300 प्लस मिटरको ड्रेन रहे, त्यो त साह्रै दह्रो ड्रेन बनिएको छ होइन।
एकदमै एकदमै।
अब सुने जस्तै पैसाको बचत भयो है, काम
हो नि, 1,45,000 कतिको इस्टिमेट अरे, सरी 1 करोड कतिको, अब यहाँ
1 करोड 45 लगभग 50मा सक्यो,
50-55मा सकिँदैछ।
हजुर सक्यो, खुसी लागिरहेछ। यसरी नै हरेक वार्डमा जो कि भनौँ न प्रकृतिले भत्काउने ठाउँमा चाहिँ हामी सबैजना धरानवासी लागेर काम गर्नुपर्छ। हाम्रो अस्ति 8मा गऱ्यौँ, आज 10मा, त्यस्तै अरू अरू ठाउँमा विपत्ति आउने ठाउँमा गर्दा धेरै राम्रो हुन्छ जस्तो लाग्छ रहेछ।
पक्कै पनि, पक्कै पनि होइन, एकदमै महत्त्वपूर्ण कुरा। यसरी नै विपत्ति जहाँ जहाँ आउँछ त्यसरी नै यसरी नै जनता जुटेर गर्नुपर्छ र यसले बजेटको बचत हुन्छ र त्यो बजेट एउटा ठाउँमा उब्रिएको बजेट अथवा थोरै लाग्यो भने त्यहाँबाट बचत भएको बजेट चाहिँ फेरि अर्को ठाउँमा चाहिँ हामीले लगानी गर्न सक्छौँ, त्यो जनताकै काममा हुन्छ दर्शक महानुभावहरू। र यो लाम आज यस्तो धेरै यति धेरै हुनुहुन्छ, आज यो समापन मैजारो हुँदैछ र स्थानीयवासीहरूले आज लगभग 50 किलोभन्दा बढी को सुँगुरको पनि व्यवस्थापन गरिदिनु भएको छ। यता हाम्रो स्वतन्त्र दिदीबहिनी समूहको टिम उहाँहरू पनि हुनुहुन्छ। सबैलाई नमस्कार। आहा शान्ता दिदी नमस्ते। ओ दाई, ल हेर्नुहोस् यो उत्साह यस्तो छ, आज मैजारो भएर पनि होला है यस्तो भएको।
आज मैजारोमा यसो म
हजुर,
पनि आएको।
डल्लै सुँगुर स्थानीयले व्यवस्थापन गरिदिनु भएको छ अरे आज।
ला हो र थाहै थिएन हामी त, तर हामी त्यो त होइन, हामी त सुँगुरको मासु खानु लोभले चाहिँ आएको होइन है।
दाइ त्यो सुनेर त होइन।
आफ्नो खुसीले श्रमदान गरौँ आफ्नो ठाउँको लागि, आज अन्तिम दिन पनि भनेर आएको,
हो हो, हजुर, पक्कै पनि होइन। आज अन्तिम दिन मैजारो यत्रो दिन त गरियो भने अन्तिम दिनको खुसियाली किन छोड्ने भनेर पनि हो नि त होइन दाइ?
अन्तिम दिन भनेर आएको है। यसरी होइन है, यसरी छ है।
हजुर हजुर, ल हेर्नुहोस् है, आमामा ल यो आजको लाम यस्तो धेरै यति धेरै हुनुहुन्छ यो तल।
धरान भाइलाई धेरै धेरै धन्यवाद।
हजुर,
हाम्रो क्लिक धरान रोहित भाइको जय होस्।
सबैको जय होस् दाजु।
तर सुँगुरको ठुलो सुँगुर काटेको छ भने चाहिँ आएको चाहिँ होइन है, तर कसैले दिएको छ भने खान्छौँ ल्याम्की ल्याम होइन, खुसी भएर दिएको त ल्याम्की ल्याम खाने हो, ल्याम्की ल्याम।
हो नि होइन, यहाँ स्थानीयले खुसी भएर क्या दाइ। हो नि, अन्तिम आज होइन, अन्तिम भएको हुनाले पनि यो उत्साह छ।
यस भाइ,
अनि
दिनुभयो दिदीलाई?
हजुर हो नि, ल हाम्रो सत्यजी पनि ल।
मेरो दिएको छु, अर्को रमेशलाई दिनु अरे।
हो नमस्कार नमस्कार सर, एकदम ठिक।
के छ यार। अनि आज त है समापन मैजारो।
हजुर, आज समापनमा थकित भएको छैन यार, आज
भाइ आज नि देखिनँ त कति किन भर्खर
हजुर
समापनको खुसीमा थकित भएको छैन यार।
हजुर,
के हो दिप दाइ, थकित भएन यसरी उफ्री उफ्री ल्याउनु के छ आज?
त्यो भने हो।
तिम्रो त लामो हात छ एक्लै बोकेर
आज यति धरान 10को लागि किनभने
ओइ
किन यो भनेको मुख्य गरी अब हामी धरानवासी भएपछि एउटै परिवार हो र धरान 10को लागि चाहिँ अब उहाँहरूको लागि बढी खुसी छु कि म, किनभने यहाँको स्थानीयको लागि कति राहत हुन्छ यो ड्रेन भनेपछि है।
हजुर, हजुर, हो नि,
यो अब असारे पानीमा त्यसो हुँदा चाहिँ हामी एउटै परिवार भएपछि यति खुसी लाग्ने रहेछ यो काम अब समापन हुने बेला।
हजुर
त्यही भएर आज केही यस्तो घाम पानी यस्तो थकित यति महसुस भएको
हजुर,
घाम पानीले छेपेन भन्ने गीत छ त, त्यही त हो नि।
छैन, किनभने एउटै फेरि यहाँको स्थानीय यति साथ दिनुभएको छ, आम्मा म त छक्कै परेँ होइन।
हो। आज त डल्लै सुँगुर पनि छ अरे होइन स्थानीयको तर्फबाट।
औ ए मैले पनि सुनेको थिएँ कतै, भनेपछि कति धेरै उहाँले यहाँ हाम्रो श्रमदाताज्यूहरूलाई सम्मान गर्नुभएको छ नि एक प्रकारले।
हो नि,
बिहान बिहान आउने बित्तिकै यहाँ काम गरेको बिहानदेखि 6 बजीदेखि आउने श्रमदातालाई जहिले चिया स्या गरिदिनु हुने व्यवस्था, फेरि बेलुका
हो,
दही खाएँ
दही मुही होइन,
खाजा पानीहरू सबै व्यवस्थापन।
दही मै खाएँ
अनि विशेष गरी घरपेटी पैसा उठाएर खानाको लागि पनि सहयोग गर्नुभएको छ।
हजुर,
हेर्नुहोस् त, भनेपछि यति छिटो, किनभने यो भनेको अब यति छिटो काम भयो, अब ठेकापट्टामा गयो धेरै टाइम लाग्थ्यो, यो रात ढिलो हुन्थ्यो, क्षति बढी हुन्थ्यो।
कतिखेर आउनु
अब किनभने मान्छेको हाम्रो सबैको जीवन स्तरसँगै अब घरहरू पनि इम्पोर्टेन्ट हो होइन।
फेरि
यहाँको
हो
हो। असार कति बजे
अब घरहरूलाई जोगाउने भनेको सबभन्दा ठुलो चुनौती थियो। त्यसलाई चाहिँ यहाँ अब घरहरू जोगिएपछि त पक्कै पनि आफूले नै एउटा परिवार भएर, धराने परिवार हुनाले सबैको लागि मलाई यति खुसी लागेको छ आज। त्यही भएर एकदम एकदम थकान महसुस भएको छैन। खतरा आज रमाइलो पनि गरिन्छ, नाच्ने पनि, काम पनि गर्ने अनि खाना पनि खानुपर्छ।
हजुर, ओके, ल thank you. ल पक्कै पनि आज रमाइलो गर्दै होइन, अन्तिम दिन भएको हुनाले र यो लाम यस्तो छ, पर मेयर साहबको गीत गुन्जिरहेको छ, तर उहाँ आफैले पनि गाइराख्नु भएको रहेछ।
सबैजनालाई हार्दिक नमस्कार, जय श्रीराम। हाँस्दै हाँस्दै नाच्दै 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 हाँस्दै हाँस्दै मिलेर काम गर्नुपर्छ कि पर्दैन हौ? सही कुरा, सही कुरा, सही कुरा। मौरी हौ तिमी झिँगाको सङ्गत कहिले नगर्नु। पौरखी मौरीहरू, तपाईँहरूलाई हार्दिक सलाम छ, हार्दिक सलाम छ, नमस्कार। एक खालको सडक कार्यक्रम, सडक उत्सव, कन्सर्ट जस्तो जस्तो खालको है, हो कि होइन? हो हो। एक बन्छ, दुई बन्छ, तिन बन्छ, श्रमदानले हाम्रो देश बन्छ भन्नुपर्छ। एक बन्छ, दुई बन्छ, तिन बन्छ, एक बन्छ, दुई बन्छ, तिन बन्छ। हो, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म, गैँती सरी जोतिन्छु म, बेल्चा सरी घोटिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा म देखिन्छु, मै हो देश बनाउने। ऐना हेर्दा हामी देखिन्छौँ, हामी नै हौ देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्नु? म हुँ श्रमदाता। आहा, कति रमाइलो होइन?